हाम्रो नेपाल कहिले कोरिया जस्तो होला त्यही सोचेको हुन्छु कि
바라고요. 또 이렇게 오신 님들 어서 오시고 반갑습니다. 이렇게 또 초저녁 때 그러니까 아까 비 올 때는 그냥 그래도 그나마 그래도 좀 나아졌네.
कहिले देशमा राम्रो कानुन आउला, कहिले देशमा राम्रा नेताहरू आउलान्,
좀 전만 해도
कहिले देशले काँचुली फेर्ला,
그래도 그나마 하나 그래도 이렇게 열심히 더운 날씨에도 이렇게 와주셔서 이렇게 또 공연을 봐주셔서 대단히 감사합니다.
कुन चाहिँ नेताले राम्रो गर्ला भन्ने सोचेको मात्रै हुन्छ। आजकल राजनीति कुराहरू सुन्न मन लाग्दैन, घिन लागेर आइसक्यो राजनीति देख्दाखेरि।
어머니 덥죠? 더워도 그냥 혼자 더 구경한다고. 오죽 여기서 노래하는 이 새끼는 얼마나 덥겠어요.
बिजोग छ नेपालको।
그냥 빤스까지 다 젖어가지고 물이 흐르고 있었어요.
5 वर्षको कार्यकालमा 2-3 चोटि पार्टी चेन्ज हुन्छ, सरकार चेन्ज हुन्छ, यही हो देशको स्थिति।
응? 앞치마 입었는데 벗으라고요? 이거 나 벗어도 다 벗고는 싶은데 제가 임신 지금 8개월이 돼가지고 얘가 좀 그나마 가려서 배가 드러난 거야.
विडम्बना, ठुलो विडम्बना छ। नेपालमा काम गर्ने स्थिति छैन, व्यापार गर्ने स्थिति छैन, मान्छेलाई साह्रै नै गाह्रो छ।
이 각설이들 중에 임신한 놈이 딱 2년 하나예요.
के गर्ने? बाध्यताले घरमा बस्नुपर्ने बेलामा विदेश हुनुपर्ने स्थिति आएको छ।
우리 저 음향동 저 감독이 8개월 전에 나를 따먹었어요. 그래가지고 내가 이렇게 지금 임신을 해가지고 아니 내가 미치겠다니까요.
घरमा बा आमालाई हेरेर बस्नुपर्ने स्थितिमा विदेश जानुपर्ने स्थिति आएको छ।
예? 예, 저기는 대박이고 얘는 대박이 투예요.
पैसाले पुगेर पनि मान्छेलाई हुँदो रहेनछ।
아우.
यो संसार यस्तै रहेछ, कम्पिटिसन भन्ने कुरा नै यस्तै रहेछ।
자, 자, 나가봅시다.
कोही भन्दा कोही कम हुन चाहँदैन रहेछ मान्छेले।
박수 한번 주셔. 감사합니다.
मलाई पुग्यो भनेर शान्त भएर बस्दो रहेछ मान्छेहरू। सङ्घर्ष गरिरहनु पर्ने रहेछ जिन्दगीमा। तर सही हो कुरा चाहिँ, सङ्घर्ष गरिरहनु पर्छ। सङ्घर्ष गर्न छोड्यो भने चाहिँ काम छैन, दिनको अन्त्य भयो, जीवनको अन्त्य भयो। जीवनको मजा नै केमा छ भन्दाखेरि सङ्घर्ष गर्नुमा छ, दुःख गर्नुमा छ। सुख र दुःख त आइहाल्छ मान्छेको जिन्दगीमा। कोरिया आएर कतिपय कुराहरू बुझ्दैछु म पनि, र एक्लो पनि बिन्दास हुँदो रहेछ है मान्छेहरू चाहिँ, साथीहरू एक्लै चाहिँ साह्रै रमाइलो हुँदो रहेछ है। फेरि म चाहिँ एक्लो जिन्दगी रमाइलो भन्छन् होइन, जता गइदिए नि भयो, बिन्दास गर्दै नि भयो, घुम्दै नि भयो, नाच्दै नि भयो, हल्लिँदै नि भयो, हिँड्दै नि भयो, रक्सी खाएर हिँड्दै नि भयो है। फेरि रक्सी त खाइँदैन, तर पनि अब खाइँदैन भन्नाले हल्का कोरियाको सोजु चाहिँ बेला बेलामा खाने चलन छ, रक्सी त होइन। अब त्यो खानुको मजै अर्को छ खास भन्ने हो नि, लाग्ने गरी खानुहुन्न, कसैले पनि नखानु होला, खानु भन्दिनँ।